मेरो 1 लाखले गरेर अहिले मेरो अब भनौँ करोड पर्ने जग्गा खाइरहेको छ, खान लागिरहेको छ।
मतलब कति कति बिघा थियो तपाईँको जग्गा? मतलब 1 लाखले गर्दाखेरि
1 लाखले गरेर अब 1 करोड पर्छ, अरू तपाईँ 30 लाख पञ्चायतको विरुद्धमा हामी लागेका थियौँ होइन, यो सरकारले राम्रो गरेन भनेर हामी विरोध गर्दाखेरि हामीलाई समातेको।
थियो। अनि यो पहिलो जनआन्दोलनमा चाहिँ के गर्नुभएको थियो तपाईँले?
जनआन्दोलनमा त त्यतिखेर त अब सुकुम्बासीहरूलाई उठायो, उठाउँदाखेरि यो अन्याय भयो, यो अन्यायको विपरीत होइन, यसरी हामीलाई होइन यो विरुद्धमा बरु हामीलाई गोली हान, यो अन्याय हुनु हुँदैन, फिल्डबुक तयार भएको जग्गामा उठाउनु पाइँदैन भनेर भन्दाखेरि 7 नम्बर फाटवारी सबै भएको, धर्म बकारीको कागजहरू सबै भएको। अनि त्यसपछि आएर नाप नक्सा 19 सालमा भएको त्यस्तो जग्गा पनि जबरजस्ती उनीहरूले 25 साल अविच्छिन्न गरेर त्यहाँ बस्नै दिएन, हात्ती लगाएर पिटेर जेल हाल्ने दुनियाँ गरेर जेल पनि बसियो होइन।
यो साहु चाहिँ के गर्छ तपाईँको? यो मिटर ब्याज साहु, यो मिटर ब्याज जुन साहु छ तपाईँको, त्यसले के गर्छ?
त्यस्तै। हजुर, यो सबै भूमाफिया जग्गा काम गर्छ यताउता गरेर सबै। अब यसलाई त अहिले मैले भन्नु पर्दाखेरि उसको त सम्पत्ति छानबिन र सूचीकरणमा पनि लगाउनुपर्छ। अब पहिला केही नभएको मान्छे अहिले सम्पूर्ण काठमाडौँमा 2-3 वटा घर छ। भैरहवामा जेलमा म 6 महिना बसेँ 39 सालमा, र त्यसपछि 6 महिनापछि मलाई काठमाडौँ भेलुएटमा ल्यायो। अनि अञ्चलाधीश कार्यालयमा उपस्थित गराएर भेलु उपत्यका बाहिर जान नपाउने गरेर हदबन्दी गरेर राख्यो, विपिन ल डेरा गरी बस्ने भनेर त्यहाँ पुर्जी छ मसँग। अनि त्यसपछि दुई महिना 3 महिना त्यहाँ बस्यो। बस्दाखेरि अब कृष्णप्रसाद भट्टराई को कुपन कुन डेरामा होइन, उहाँसँग भेटघाट गर्ने, पार्टी अफिस जाने, यताउता गरेर उहाँको डेरामा म 5 दिन बिताएँ।
हजुर हजुर। नमस्ते, स्वागत छ तपाईँहरूलाई रिदम अनलाइन टिभीमा। म कृष्ण सुनुवार। आज हामीसँग हुनुहुन्छ गुन्ज कुमार प्रधान। आज हामी उहाँसँग नेपाली इतिहास, विशेष गरी बाजेको कुरा सुन्दैछौँ।
हजुर, अब ठीक छ।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
म पहिला पनि 2-3 फेर जेल परेँ राजनीतिक केसमा होइन, म प्रजातन्त्र सेनानी हो होइन। त्यो भएको हुनाले म भैरवा कारागारमा होइन 6 महिना शान्ति सुरक्षा अन्तर्गत राख्यो मलाई होइन। त्यस्तै किसिमको अब तपाईँले उग्र गर्नुभयो भनेर त्यो हाम्रो सम्पत्ति सर्वस्व हरण भएको मान्छे होइन, अब त्यस्तै त्यस्तै आरोप लाएर लगेर भैरवा कारागारमा बस्दाखेरि
पहिली सुरु भन्दै गर्दा पहिली सुरु राजनीतिमा चाहिँ कहिलेदेखि लाग्नु भएको थियो तपाईँ?
राजनीति त पहिल्यैदेखि हामी, म त 12-13 वर्षमै भनौँ न अब त्यसरी विदेशमा बस्न जानु पर्यो।
कति वर्ष हुनुहुन्थ्यो हजुर?
आर्मीले जुन मेरो काकालाई 17 सालमा माटोमा तपाईँको लगेर गाडे र अब उहाँलाई भेटौँ भनेर गएको, आर्मीले मलाई लखट्यो। लखटेर अनि त्यसपछि म भागेँ। म 12 वर्षको उमेर थियो त्यतिखेर। म इन्डिया गएर तपाईँको होइन अब दिल्लीमा बसेर अब भनौँ न 6 महिनापछि अनि म त्यहाँ यताउता कार्यकर्ताहरू होइन सँग भेटघाट यताउता भएर बसेर पछि म 6 वर्षपछि म नेपाल आएँ होइन। त्यसरी आएर अब त्यसरी सङ्घर्ष गरेर अब राज्यले होइन दुःख दियो। त्यसपछि हाम्रो 23 सालमा चाहिँ त्यहाँ चितवनमा जग्गा सर्वसहरण पनि गर्यो राजनीतिक केस लाएर। त्यसपछि 25 सालसम्म हमेला गर्दै बस्यौँ र त्यहाँको
हमेला गरेर?
त्यहाँ जबरजस्ती हामीलाई उठायो। त्यो भालुभुत्ते भन्ने एउटा टेकोलीको होइन मेजरले, भालुभुत्ते भन्ने नामै थियो, अनि उसले उठायो त्यहाँ, भालुभुत्ते भन्थ्यो त्यसलाई, कर्नेल हो त्यो, ऊ के मेजर हो के अरे टेकोलीको।
मेजरको नाम भालुभुत्ते। हजुर, किन?
अब त्यसलाई चाहिँ अब भनौँ भालुभुत्ते भालुभुत्ते भनेर सबैले भन्थ्यो कि त्यसलाई होइन।
हजुर।
अनि त्यसपछि त्यो तिलकाने गुन्द्रे मान्द्रे अहिले पदमपुर राखेको क्षेत्र पनि सबै उठाएको थियो। त्यही मेसोमा हाम्रो त्यो मौजा पनि उठाइदियो, उठायो। अनि हामी जबरजस्ती त्यहाँ खेती गर्ने, तिल छर्ने, मकै रोप्ने,
कहाँ यो खेती गर्ने ठाउँ चाहिँ कहाँ भन्नुभयो?
जिरौना मौजा हो त्यो, अहिले रत्ननगर नगरपालिका।
अहिले कुन जिल्ला पर्छ त्यो? जिल्ला?
हजुर, रत्ननगर नगरपालिका भनौँ न, हाम्रो त त्यो जिल्ला चितवन जिल्लै पर्यो, चितवन रत्ननगर नगरपालिका त्यतिखेर 6 थियो, पछि परिवर्तन हुँदै गएर अहिले 12 भयो, 11 छ होइन।
जिल्ला हो।
म अहिले त्यही 13मै बस्छु होइन।
अब त्यो भएको हुनाले त्यहाँ सर्वस्व हरण भएको जग्गा हामी फेरि 25 सालमा हमेला गरेर बसियो। दुनियाँ रापतुनले चलान पूर्ति दिएको, भूमि सुधार 21 सालमा होइन, तपाईँको 7 नम्बर फाटवारी सबै भएको, धर्म बकारीको कागजहरू सबै भएको। अनि त्यसपछि आएर नाप नक्सा 19 सालमा भएको त्यस्तो जग्गा पनि जबरजस्ती उनीहरूले 25 साल अविच्छिन्न गरेर त्यहाँ बस्नै दिएन, हात्ती लगाएर पिटेर जेल हाल्ने दुनियाँ गरेर जेल पनि बसियो होइन। त्यसरी लखट्यो त्यहाँबाट। र 26 सालको सर्वेले अब हामीलाई अब त्यस्तै उ गरेर नङ्ग्याइदियो र सर्वस्व हरुमा परेर क्षतिपूर्ति दिने भन्ने निर्णय भयो। त्यो पनि अहिलेसम्म पाइएको छैन। त्यसरी अन्यायमा पर्यो।
कति त प्रयास गर्नुभयो क्षतिपूर्तिको लागि?
क्षतिपूर्तिको लागि धेरै प्रयास भयो। 60-61 सालमा त्यो गृहमा निर्णय, प्रधानमन्त्री कार्यालयबाट निर्णय भएर गृहबाट दिने भनेर पैसा पनि होइन, अब सम्झौता भयो, सबै भयो, पत्र भयो, सबै, अहिले त्यो पैसा पनि पाएको छैन। अब अहिले सरकारले पनि अब त्यस्तै गरिरहेको छ, अब होइन, दुःख दिइरहेको छ हामीलाई। अहिलेसम्म काम सम्पन्न भएको छैन, अब के अरे क्षतिपूर्ति पनि पाइएको छैन।
राजनीतिक पार्टीहरू तपाईँ कहाँ कहाँ कुन कुन पार्टीमा हुनुहुन्थ्यो आबद्ध?
म बिपीको सिद्धान्तलाई मानेको होइन, हामी त्यतिखेर नेपाली काङ्ग्रेसै हो होइन। त्यसपछि अब त्यो भैरहवामा जेलमा म 6 महिना बसेँ 39 सालमा, र त्यसपछि 6 महिनापछि मलाई काठमाडौँ भेलुएटमा ल्यायो। अनि अञ्चलाधीश कार्यालयमा उपस्थित गराएर भेलु उपत्यका बाहिर जान नपाउने गरेर हदबन्दी गरेर राख्यो। विपिन ल डेरा गरी बस्ने भनेर त्यहाँ पुर्जी छ मसँग। अनि त्यसपछि दुई महिना 3 महिना त्यहाँ बस्यो। बस्दाखेरि अब कृष्णप्रसाद भट्टराई को कुपन कुन डेरामा होइन, उहाँसँग भेटघाट गर्ने, पार्टी अफिस जाने, यताउता गरेर उहाँको डेरामा म 5 दिन बिताएँ होइन।
हजुर हजुर हजुर।
त्यसरी बसेँ।
के कारण थियो त्यहाँ बस्नु उहाँ कृष्ण प्रसाद?
राजनीति सल्लाह यताउता यस्तो अब होइन, अब दुःख पाएको कुराहरू त्यही त हो नि।
ओके। हजुर
अब त्यसरी अब कृष्णप्रसाद भट्टराईसँग 5 दिन बिताएँ म बसेँ, गफसफ गर्ने, पार्टी अफिसमा जाने गर्ने गरियो।
हजुर
त्यसपछि अब पछि प्रधानमन्त्री गृहमन्त्री जोगेन्द्र श्रेष्ठ थियो, प्रधानमन्त्री चाहिँ अब भनौँ न सूर्यबहादुर थापा, अब उसको पालामा अब त्यसरी म बसेँ।
हजुर।
अनि पछि 3 महिनापछि मलाई होइन, अनि प्रधानमन्त्रीले बोलायो, गएँ, भेटेँ। अब किन तपाईँले उग्र रूप लिनुभयो त्यहाँ, के हो कसो हो भनेर सोधेँ। मैले उग्र गरेको होइन, फिल्म भएको जग्गा, हाम्रो पूजा भएको सबै भएको जग्गाहरू यसो उठाएँ, यस्तो यस्तो कार्यक्रम हाम्रो थियो, त्यसमा अब तपाईँले उग्र गर्छ भनेर मलाई चाहिँ अब भनौँ न यसरी प्रहरीले आर्मीले यसरी पिटेर उ गरेर समातेर लगेर जेल हाल्यो। शान्ति सुरक्षा अन्तर्गतमा 6 महिना जेल हाल्यो। त्यसपछि जेल हालेपछि म यसरी अहिले भेलुएटमा छु भनेर भने। त्यसो भएदेखि तपाईँले अशान्ति मचाउनु भएन, तपाईँलाई हामी छुटकारा दिन्छौँ, के के भएको हो त्यो कुराहरू चाहिँ हामी पनि बुझ्छौँ भनेर कुरा टुङ्ग्याएर अनि गृहमन्त्रीलाई फोन गर्यो। अनि गृहमन्त्रीले अनि अञ्चलाधीशलाई फोन गर्यो। अनि त्यहीँबाट गृहमन्त्रीलाई फोन गरेर अनि ल उहाँलाई चाहिँ म पठाइदिन्छु, ल अब उहाँलाई आजको मितिबाट छोडिदिनु भन्ने कुरा भयो। प्रधानमन्त्रीले त्यसो भनेपछि ल तपाईँ चाहिँ आज गृहमन्त्रीलाई भेट्नुहोस्, आज तपाईँको छुटकारा हुन्छ भन्यो। गृहमन्त्रीलाई भेटेपछि अनि गृहमन्त्रीले अनि त्यहाँ अञ्चलाधीशलाई फोन गरेपछि अञ्चलाधीश कार्यालयबाट छुटकारा पुर्जी दियो।
ए, अनि त्यसपछि त्यो पञ्चायतको वरपर थियो।
पञ्चायतको विरुद्धमा हामी लागेका थियौँ होइन, यो सरकारले राम्रो गरेन भनेर हामी विरोध गर्दाखेरि हामीलाई समातेको।
अनि यो पहिलो जनआन्दोलनमा चाहिँ के गर्नुभएको थियो तपाईँले?
जनआन्दोलनमा त त्यतिखेर त अब सुकुम्बासीहरूलाई उठायो, उठाउँदाखेरि यो अन्याय भयो, यो अन्यायको विपरीत होइन, यसरी हामीलाई होइन यो विरुद्धमा बरु हामीलाई गोली हान, यो अन्याय हुनु हुँदैन, फिल्मको तयार भएको जग्गामा उठाउनु पाइँदैन भनेर भन्दाखेरि अनि त्यसो लाठीचार्ज भयो। लाठीचार्ज हुँदाखेरि लगेर जेल हालिदियो।
जेलभित्र के के गर्नुभयो त? को को भेट्नुभयो?
त्यहाँ महेन्द्रजी पनि सँगै परेको त्यतिखेर।
कति वर्ष पढ्नुभयो तपाईँ जेल?
हजुर, म 6 महिना बसेँ, 6 महिना बसेँ।
6 महिना भित्र।
त्यतिखेर 6 महिना बस्दाखेरि महेन्द्र जीसी, हेमराज कोइराला पनि थियो होइन, साथै अब त्यहाँ वकिल पनि थियो।
हजुर।
नियम विपरीत भयो भन्दाखेरि तारा वकिल, हेमराज कोइराला, महेन्द्र जीसी लगायतलाई हामीलाई लगेर भैरहवा लग्यो। त्यो एउटा आएको थियो सुकुम्बासीको, चन्द्रप्रसाद प्रधान भन्नेले आदेश दियो। अनि त्यसपछि अनि उसको अधिकृत कृष्णप्रसाद नेपाल भन्ने थियो, उसले ल तपाईँहरूलाई आइतबार झिकाउने गरेर भैरवा पठाइन्छ भन्यो भने शुक्रबारको दिन परेको थियो होला भनियो। हामीलाई लगेर भैरवा कारागारमा सुम्पा दियो। आइतबार पनि झिकाएन। अनि 6 महिना राख्नु पाउने नियम रहेछ। अनि त्यसपछि हामीलाई ती कारागारमा राख्यो। अनि कारागारमा हाम्रो त्यो पहिला राधाकृष्ण मैनाली पनि झापा केसमा परेको रहेछ, 12 वर्ष भइसकेको रहेछ। अब उसँग हाम्रो संवाद हुन्थ्यो। बिपीकै सिद्धान्त हामीले पनि मानेको हो। अब पार्टी चाहिँ हामी बिपीलाई पनि मान्ने, अब हामी चाहिँ गरिब गुरुवालाई सहारा लिएर हामी राजनीति गर्ने, तपाईँहरूको चाहिँ पुँजीपतिलाई लिएर राजनीति गर्ने भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। हामी एउटै सिद्धान्त हो भनेर भन्थ्यो।
महिना
अनि राधाकृष्ण मैनालीले होइन यो कुरो चाहिँ यथार्थ हो, अब हामी चाहिँ गरिब गुरुवाबाट राजनीति गरेको, तपाईँहरू चाहिँ अलिक पुँजीपतिहरूलाई समेटेर राजनीति गरेको भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
हजुर।
पाटो एउटै हो भन्नुहुन्थ्यो। अनि त्यहाँ हामी अनसन बसेर, लाइब्रेरी थिएन, पङ्खा थिएन होइन, अनसन बसेर एक हप्ता अनसन बसेर लाइब्रेरीको पङ्खाको व्यवस्था गरेर अनि त्यसपछि बसियो माथिल्लो तलामा। राधाकृष्ण मैनाली, महेन्द्र जेसी, हेमराज कोइराला, तारा वकिल, म सँगै हामी थियौँ। अनि त्यसपछि पछि फेरि काठमाडौँ भेलुवेस्टमा ल्याएर अब बसियो, 3 महिना बसियो।
तपाईँ यो माओवादीले युद्ध चलाएको थियो नि, माओवादीको जनयुद्धको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो तपाईँ?
हजुर। त्यतिखेर त म होइन युद्धमा त म लागिनँ कहीँ पनि होइन, त्यसरी लागेर चाहिँ म हिँडिनँ। भए तापनि होइन विचार चाहिँ हाम्रो अब जुन गरिब गुरुवा छ नि उनीहरूको उत्थानको लागि सङ्घर्ष गरेर हिँडेको म पनि त्यही।
म त युद्धको बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? मतलब जनयुद्ध 10 वर्ष चल्यो नि त,
ए त्यो त्यसका त्यतिखेर म कौशले थिएँ।
के के गर्नुभयो त्यतिखेर?
त्यतिखेर त अब भनौँ न हामीले पनि अब सही किसिमबाट व्यवस्था हुनुपर्छ यताउता, अब यो आन्दोलन मात्रै गरेर हुँदैन, शान्तिसँग जानुपर्छ भन्ने हामी उहाँहरूसँग सम्पर्क भइरहन्थ्यो यताउता। त्यस्तो कार्यक्रममा हिँड्थेँ म पनि।
हजुर हजुर
त्यस्तो नहुने नचाहिँदो काममा हामी लागिएन।
हजुर हजुर।
र अहिलेसम्म राज्यले चाहिँ होइन सम्पत्ति सर्वस्व हरण भएर निर्णय भएर पनि त्यो पैसा अनुदान पनि पाइएन, पैसा पनि पाइएन होइन, जग्गा पनि पाइएन र हामी दुःख सङ्घर्ष चाहिँ झेलिरहेका छौँ अहिलेसम्म।
म त कस्तो कस्तो समस्या झेल्नुभयो अहिलेसम्म तपाईँले?
धेरै समस्याहरू झेलियो नि। अब समाजसेवा गर्नेलाई विभिन्न किसिमको आइलाग्दो रहेछ होइन, प्रशासनको दबाब यताउता दुनियाँ आन्दोलन गरियो। अब त्यसमा अब 2 फेर 3 फेर जेल पनि बसेँ होइन, र अनुभव चाहिँ धेरै नै समेटेको छु। अब राजनीति पाटोमा अब हामी गरिब गुरुवालाई समेटेर जाने, पुँजीपतिहरूको वर्गमा अब भनेर नेपाली काङ्ग्रेसलाई अभियोग चाहिँ लाउने, म चाहिँ त्यो पुँजीपतिको उनीहरूको साँठगाँठको र मेरो विचारधारा चाहिँ मिल्ने थिएन
किन के के मिल्दैन थियो तपाईँ?
होइन। अब मैले नहुनेलाई सहयोग गर्ने होइन, उत्थानको लागि उनीहरूलाई उकास्न खोज्ने, वातावरणको लागि होइन, त्यसरी हिँड्ने।
हजुर।
अनि मेरो मनले चाहिँ अब भनौँ न अब तल्लो तहलाई उ गर्ने विभिन्न किसिमको सङ्घर्ष गरेर हिँडेको मान्छे म।
पछिल्लो समय तपाईँ फेरि मिटर ब्याज विरुद्धको आन्दोलनमा पनि हुनुहुन्छ, यहाँ चाहिँ कसरी आबद्ध हुनुभयो तपाईँ?
मिटर ब्याजमा यसको विषयमा पनि आबद्ध भएँ। अब एउटा लेखबहादुर कार्की भन्ने थियो होइन, अब उसले अब मैले 5 कट्ठा जग्गा बन्धकी स्वरूप जस्तो दिएर राखेको, उसको नक्सा नभएको जग्गा होइन। अब उसले चाहिँ ल म तपाईँको काम चलाइदिन्छु अलिकति पैसा, अब यो तपाईँको काम चाहिँ फुकाइदिन्छु भनेर भन्यो। मैले उसको नाममा सारेको थिएँ, त्यो पहिला देवी प्रसादको नाममा थियो, देवी प्रसादबाट उसको नाममा सारेको।
हजुर।
अब त्यो जग्गा चाहिँ के भयो भनेदेखि उसले उसको दुलैको नाममा लगेछ होइन, दुलैको नाममा त्यो नक्सा नभएको जग्गा राजीनामाको राजीनामा पास गरेको जग्गा थियो 5 कट्ठाको। अनि दुलैको नाममा लगेर उसले के गर्यो भने अब पैसा मैले दिँदाखेरि पनि उसले जग्गा फर्काएन, 5 रुपियाँ ब्याज माग्यो कि, 5 रुपियाँ ब्याज माग्यो, मैले 5 रुपियाँ ब्याज दिन सक्दिनँ। नसकेपछि म अब यसरी सबैको अब सहयोगमा अब सबैको कार्यकर्ताहरू मिलेर हामी यो मिटर ब्याजको विषयमा होइन सदस्य भएर हामीहरू हिँडिरहेका छौँ होइन, सबैको लागि सहयोग गरेर हामी त्यो बाटोबाट हिँडिरहेको।
के अब तपाईँलाई लाग्छ मिटर ब्याजको समस्या समाधान हुन्छ नेपालमा?
अब यो त हुन पऱ्यो नि, यो बदमासीहरूले त जग्गै सुद्धा घरै सुद्धा खाइदिएको छ होइन।
अब 1 लाख लियो भनेदेखि अब 10 लाखको कार गर्छ, 10 लाखको अब ब्याज सबै तिरिसकेको पनि अब उनीहरूले ब्याज सुद्धा जोडेर 20 लाख बनाउँछ। त्यसै गर्दै लगेर अब 1-1.5 लाख, 5 लाख, 10 लाखसम्म, अब 10,000ले 5 लाखसम्म पैसा तिनीहरूले होइन लिने काम गरिरहेको छ। मेरो 1 लाखले गरेर अहिले मेरो अब भनौँ करोड पर्ने जग्गा खाइरहेको छ, खान लागिरहेको छ।
मतलब कति कति बिघा थियो तपाईँको जग्गा? मतलब 1 लाखले गर्दाखेरि?
1 लाखले गरेर अब 1 करोड पर्छ। तपाईँ 30 लाख, 30 होइन, 30 लाख जाने जग्गालाई भनौँ न 5 कट्ठा त 30 पञ्चे त कति भयो हजुर भन्नुहोस् त होइन।
हजुर,
अब त्यस्तो किसिमको जग्गा उसले चाहिँ अब जम्मा 3 लाखमा खाइदिएको छ,
3 लाखमा।
3 लाख।
के गर्नुपर्छ लाग्छ यो राज्यले, सरकारले यो मिटर ब्याज समस्या समाधान गर्नका लागि?
अब यो त राज्यले नै अलिकति समय बनाएर त्यस्तालाई होइन यसो उभ्याएर तिनीहरूलाई होइन वातावरण मिलाएर तिनीहरूलाई समातेर थुनेर भए पनि त्यो पैसा असुल हाम्रो जुन बदमासी गरेको छ नि त्यो कार्यहरू सबै कुरा मिलाइदिनुपर्छ राज्यले।
त तपाईँ यत्रो वर्ष राजनीतिमा पनि लाग्नुभयो होइन, विशेष गरी काङ्ग्रेसमा। अनि काङ्ग्रेसका नेताहरूले के भन्छन् त यो मिटर ब्याजको समस्या सुनाउँदा?
यो मिटर ब्याज तपाईँहरू मिल्नुपर्छ मिल्नुपर्छ भन्नुहुन्छ, त्यो मिल्नुपर्छ भनेर ऊ मान्दै मान्दैन, नमान्ने मान्छेलाई हामी त खोजेर हिँड्ने पनि कुरा आएन होइन, ऊ भागी भागी हिँड्छ।
को यो साहु चाहिँ के गर्छ तपाईँको यो मिटर ब्याज साहु?
त्यस्तै। हजुर,
यो मिटर ब्याज जुन साहु छ तपाईँको, त्यसले के गर्छ?
यो सबै भूमाफिया जग्गा काम गर्छ यताउता गरेर सबै। अब यसलाई त अहिले मैले भन्नु पर्दाखेरि उसको त सम्पत्ति छानबिन र सूर्यकर्णमा पनि लगाउनुपर्छ। अब पहिला केही नभएको मान्छे अहिले सम्पूर्ण काठमाडौँमा 2-3 वटा घर छ, अब कौसतीमा छ, जताततै त्यस्तो किसिमको बदमासी गरेर उसले सम्पत्ति पूर्ण रूपमा ठगेर कमाएको सम्पत्ति होइन, सम्पत्ति सूर्यकर्णमा सुद्धा लगाउनुपर्छ।
मतलब यो साहु चाहिँ पहिले चाहिँ के गर्थ्यो तपाईँले? के गर्नु त भन्नु त केही न केही गर्थ्यो कि व्यापार केमा थियो कि थिएन?
व्यापार बिजनेस त्यही जग्गाको काम गर्ने, अरूलाई भनौँ न त्यो अलिअलि पैसा दिने, ठगठाग गर्ने, पास लिने, त्यस्तै गरेर धेरैलाई रुवाएको छ त्यसरी।
मतलब त्यो कुन ठाउँमा?
ब्याङ्कको सुद्धा अलिअलि पैसामा त्यहाँ मिलाएर ल मिलाइदियो भने ब्याङ्कको कर्मचारीलाई मिलाउने होइन, अनि त्यसपछि उसले त्यहाँ ब्याङ्कको कर्मचारी मार्फत होइन त्यो सूचना निकाल्यो, अनि त्यो जग्गा लियो, अनि त्यसपछि त्यस्तै किसिमको वातावरण बनाएर अनि उसले चाहिँ ठगेर खाने कि
हजुर, सबैलाई हातमा लिन्छ उसले।
त्यसरी मिलाएर कर्मचारीलाई सेठ मिलाएर उसले चाहिँ पीडितको जग्गा चाहिँ त्यसरी लिलाम गर्न लगाएर उसले खाइदिने त्यसरी।
अनि यो अहिले तपाईँहरू फेरि काठमाडौँ आउनु भएको छ नि, त्यो काठमाडौँ आउनुको अहिले मुख्य कारण के थियो तपाईँहरूको यो?
हजुर, यो हाम्रो मिटर ब्याजीको यो हाम्रो 75 जिल्लाको यो होइन यहाँ हाम्रो सम्मेलन थियो, प्रधानमन्त्रीलाई होइन ज्ञापन पत्र दिने आन्दोलनकारीहरू सबै भेला भएर हामीले यहाँ रानी पोखरीमा कार्यक्रम राखिएको थियो। राख्दाखेरि यो सबै कुरा हामीले ज्ञापन पत्र त्यो आन्दोलन मिटर ब्याजीको जुन भूमि सम्बन्धी होइन, अब मिटर ब्याजीको सबै मर्का परेकोहरू होइन र अब कार्यकर्ताहरू सबैको त्यो लिस्ट बनाएर उ गरेर ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएको।
हजुर, ए प्रधानमन्त्रीबाट के रेस्पोन्स आयो?
खै केही सुझाव आएको छैन, केही पनि भएको छैन, भेट्न बोलाएको पनि छैन।
भेट्न बोलाएन प्रधानमन्त्रीले? किन किन?
अब अहिलेको अवस्था यस्तो छ होइन, सरकार आज हो कि भोलि हो थाहा छैन। अब त्यो भएको हुनाले अब उहाँले गरिदिउँला गरिदिउँला भनेर गृहमन्त्रीलाई अब त्यहाँ भनिदिन्छु भनेर भन्नुभएको रहेछ। अब त्यहाँ भनौँ न अब मुख्य सचिवले त्यहाँ होइन कुरोहरू मिलाउँछ भनेर भन्ने कुरा राख्नु भएको
ए अब चाहिँ यो विभिन्न पार्टीहरू पनि छ नि त नेपालमा, यो पार्टीहरूले चाहिँ यो मिटर ब्याज विरुद्ध के काम गर्दैहोस् जस्तो लाग्छ हजुरलाई?
छ। हजुर, पार्टीहरूले त अब खै अब कसैले राम्रै कुरा गर्छन् होइन, तपाईँहरूको काम हामी कोसिस गर्छौँ पनि भन्छन् होइन। अब त्यसरी चासो दिएर चाहिँ हिँडिदिएको छैन,
चासो दिएर फेरि उनीहरू त्यही पैसाबाट चल्छ पनि भन्छ नि, के हो यो?
चासो त्यति दिएको छैन पार्टीले। हजुर,
पार्टीहरू पनि फेरि त्यही मिटर ब्याजको पैसाबाट चल्छ भन्ने पनि छ नि।
अब पार्टीहरूले त अब त्यो मिटर ब्याजीको पैसा अब त्यस्तै सब ठगहरूसँग मिलेर खाइदिन्छ नि त, उनीहरूको पैसा पनि खाइदिएको होला नि त पार्टीले त।
हजुर हजुर।
त्यो भएर त उनीहरू बलियो भएर हामीलाई दबाइराखेको छ त।
अब आन्दोलनले चाहिँ अब आन्दोलन कस्तो किसिमको आन्दोलन गर्नुपर्छ लाग्छ हजुरलाई?
अब त हाम्रो 75 जिल्लाबाट अब प्रतिनिधि होइन, अब सबै हाम्रो जुन केन्द्रको अध्यक्ष उपाध्यक्षहरू छ, हाम्रो यहाँ के अरे होइन दाहालजी हुनुहुन्छ होइन, दाहालजीलाई फेरि राम्रोसँग हजुरले सोधिबस्यो भने सबै कुरा स्पष्ट तपाईँले होइन पाउनुहुन्छ होइन।
हजुर।
अब हेमराज दाहालजीसँग होइन फेरि अन्तर्वार्ता लिइबसेला होइन।
हो।
अब मैले त्यति यो उसमा मैले त्यति अनुभव मलाई नभएको हुनाले अहिले होइन म आन्दोलनमा त्यति हिँड्न त हिँडेको छु भए पनि होइन, वास्तविकता कुरा भने उहाँले पूर्ण जिम्मेवारी लिएर होइन सबैको लागि अब अगाडि बढाउनु भएको छ, सबै ठाउँमा होइन पुग्नु भएको छ, 75 जिल्लामा पुग्नु भएको छ। त्यो भएको हुनाले उहाँलाई पूर्ण होइन जानकारी भएको हुनाले उहाँले यथार्थ कुरो राख्नु अनुमति म दिन्छु।
यो तपाईँले यति धेरै वर्ष काङ्ग्रेस पार्टीमा पनि बिताउनु भयो, अहिले सम्झिँदा काङ्ग्रेस पार्टीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
अब काङ्ग्रेसले पहिला पहिला राम्रै किसिमको गरेको थियो हजुरको, र अब हामी लागेका थियौँ अन्त बिपीको सिद्धान्त अनुसार होइन। अब केही जनताले अब काङ्ग्रेस बिपीको सिद्धान्त अनुसार हामी चल्नुपर्छ भनेर हामी हिँडेको हो। पछि गिरिजा बाबुले नै सबै कुरा भत्ताभुङ्ग बनायो कि यो सबै पार्टीलाई। अब त्यसपछि अनि म के अरे गणेशमानजी पनि अब पार्टी त्यागेर जानुभयो, अनि भट्टराईजी पनि पार्टी होइन अब बाट बाइकटै हुनुभयो। त्यो भएर म पार्टीमा छैन अहिले होइन। अब त्यसरी अब अलिकति मनले मानेन। अब सिद्धान्त एकातिर छ, एकातिर बिपीको फोटो देखाएर मात्रै बर्मुलुट गरेर खाने धन्दा भयो। अनि त्यसपछि म त्यसमा निम्टोल बसेर म पार्टीमा छैन।
यो अहिले भर्खरै जेनजी आन्दोलनले चाहिँ एमालेको सत्ता ढालेको छ होइन, त्यो ढल्ने सरकारलाई सम्झिँदा के लाग्छ तपाईँलाई?
हजुर। अब यो त ठिकै हो, जेनजीले गरेको काम ठिकै हो। अहिले सरकार अब भनौँ न सुशीला कार्कीको सरकार भएको हुनाले यो अहिले नयाँ सरकार 6 महिनाको लागि होइन चुनाव गराउनेको सरकार भएको हुनाले अब परिपाटी अहिले मिलेको छैन। अब यो कारवाही पनि गरेको छैन। अब विद्यार्थीहरू
अनि केपी ओलीको सरकार के सम्झिँदा के लाग्छ? एमालेको सरकार, केपी ओलीको सरकार, एमाले पार्टी सम्झिँदा तपाईँलाई के लाग्छ?
अब के होइन यिनीहरूले त बर्मलुट गरेर यिनीहरूले भनौँ न अब दुनियाँ गरेर अब काङ्ग्रेस र भनौँ न एमाले मिलेर त अहिले सत्ता ढालेर दुनियाँ गरेर अहिले उ गरेको माओवादीको र अब भनौँ रविको अब यो केस उठाएर दुनियाँ गरेर होइन अब ऊ तल पारेर रविलाई तल पारेर थुन्ने हिसाबले अब आर्जु देउपा होइन को केस भएको हुनाले उनीहरूले रातारात ढालेको हो यो सरकार।
मतलब अनि फेरि यो अहिले तपाईँ ऊ पनि भन्नुभयो यो माओवादीको होइन पार्टी यो रवि लामिछानेसँग मिल्दाखेरि भन्नुभयो नि,
यिनीहरूले राम्रै गरेर भ्रष्टाचारलाई थुन्न खोजेको थियो त्यतिखेर।
यस काम राम्रै गरेको थियो त्यतिखेर।
त्यतिखेर राम्रै गरे जस्तो लाग्थ्यो मलाई होइन। र अब अहिले आएर यो सरकार ढाल्यो, रातारात अब सरकार ढालेपछि होइन यो अलिकति विथिति भयो र यिनीहरूले भित्रभित्रै बर्मलुट गरेको रहेछ, यो कुरा सबै प्रस्टिएको छ। त्यो भएर यो अहिले जेनजीले यो आन्दोलन गर्नु परेको कारण चाहिँ अब यो धेरै भ्रष्ट भएको हुनाले यस्तो भएको हो।
अब यो नयाँ पार्टी छ नि रासपा, लामिछाने भर्खर जेलबाट बाहिर निक्लियो, कि यो प्रधानमन्त्री बन्छ जस्तो लाग्छ रवि लामिछाने?
हजुर। खै यो विषयमा चाहिँ उसले अब उसको सहकारीबाट ऋण लिएको हामीले देखेको छैनौँ होइन। र उसले चाहिँ अहिलेसम्म सहकारी नलिएको हुनाले हामीले उसलाई अब त्यो प्रमाणै नभएको हुनाले होइन उसले सहकारीमा ठगी गरेको जस्तो हामीलाई लाग्दैन र उसले चाहिँ कार्यक्रम अहिले राम्रो ठिकै गरे हो कि जस्तो मलाई लाग्छ।
किन त्यस्तो लाग्छ मात्रै?
हजुर। होइन उसले अब भनौँ त्यही त भ्रष्टाचारी गरेको देखेको छैन। अब उसले डिपोजिट राखेर अब छुटेको छ र उसले अब
डिपोजिट पनि करोडौँ करोडौँ राखिरह नि, त्यो करोडौँ करोडौँ चाहिँ कताबाट आयो भन्ने लाग्छ तपाईँलाई?
राखेको छ। त्यो उसले अब त्यो कर्मचारी हुँदाखेरि उसको तलब सलब यताउता उसको बाबुबाजेको सम्पत्ति थियो होला होइन। अब त्यो अब चितवनकै हो ऊ होइन, अब परिचित हाम्रो पनि भएको ऊ अब पत्रकार हो होइन।
हजुर हजुर
त्यतिखेर म यो चितवनको डेलिगेसन गएर मैले उसलाई भेटेको थिएँ होइन महाराजगञ्जमा, र उसको बोलीचाली यताउता सबै कुरा ठिकै लाग्थ्यो होइन।
हजुर हजुर।
अब उसको व्यवहार चाहिँ अब हामीले यथार्थ हामीले बुझेको छैनौँ र होइन। अहिले चाहिँ अब यो सहकारीमा लाएर उसले जुन बदमासी गरेको जस्तो हामीलाई चाहिँ त्यो अनुभव नलागेको, हामी पनि सहकारी सदस्य भएर हामीले पनि त्यहाँ सहकारी सञ्चालन गरेको थियौँ होइन।
कति वर्षदेखि गर्नुभएको थियो सहकारी सञ्चालन?
सहकारीमा हाम्रो त्यहाँ भनौँ न म पनि त्यहाँ यसो सहकारीको सदस्य हो होइन।
हजुर।
त्यहाँ त ऋण लिँदाखेरि सही गर्नुपर्छ, तपाईँको साथी दुईवटा राख्नुपर्छ, नागरिकता राख्नु पऱ्यो होइन, ल्याप्चे ठोक्नुपर्छ होइन ऋण खानलाई। अनि त्यसपछि दुईवटा साथी ती सहकारी सदस्य राख्नुपर्छ, त्यो नराखिकन त होइन ऋण त पाइँदैन।
यो होइन, ऋण खाने फेरि ऋण लिने पनि भन्छ, यो के हो त? खाने ठिक हो कि ऋण खाने ठिक हो कि ऋण लिने ठिक हो?
ऋण भनेको ऋण खानको लागि साथी राखेर त्यो पैसा जुन जति लिनु पऱ्यो नि, 1-2 लाख रुपियाँ 10 लाख कति लिनुपर्छ त्यहाँ होइन। अब त्यो धितो राखेर पनि त त्यहाँ त साँची राख्नुपर्ने छ नि त, साँची राखेर अनि त्यसपछि लिनुपर्ने। त्यो भएको कारणबाट नागरिकता राख्नु पऱ्यो होइन, प्रक्रिया पुर्याएर गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यस्तो भनौँ न सहकार्यमा त नियम छ नि त, त्यो नियम विपरीत त्यहाँ उसले कसरी गर्यो होला भन्ने मेरो भावना हो कि त्यो।
हजुर। नियम मतलब अघि नै भन्नुभयो नि तपाईँले त्यो मिटर ब्याजीले ब्याङ्कलाई जसरी मिलाउँथ्यो होइन, रवि लामिछानेले पनि त्यसरी नै मिलाएको हो कि?
त्यो त म जान्दिनँ त्यो होइन। मिटर ब्याजी त उसले त हाम्रो मेरो अब मेरो कारण त उसले त धितो राखेर उसले खाएर उसले त मिटर ब्याजी पैसा मागेर पो त्यसो गरेर त होइन। हामीले सरकारी ब्याज दिने भनेर हामीले काज गरेको हुन्छौँ होइन।
हजुर
उसले त अब भनौँ न त्यसरी अब 5 रुपियाँ ब्याज भनेपछि मिटर ब्याजी भयो नि त्यो त।
हजुर।
त्यो त छुट्टै केस भयो नि, अब त्यो छुट्टै भयो। यतापट्टि सहकारी भनेर छुट्टै भयो नि त त्यो त।
फेरि मिटर ब्याज पीडितहरू र अहिले सहकारी पीडितहरू पनि एकै ठाउँमा आएर गोलबद्ध भइरहेछ नि त, फेरि समस्या कसरी फरक भयो त फेरि?
यो त यसो हो नि, समस्या यसो भयो, जग्गा पीडितहरू छन् धेरै, सुकुम्बासी पनि छन्। सुकुम्बासी बसोबास भएको ठाउँमा जग्गा दर्ता भएको छैन, राजनीतिक केस लाएर राजनीतिको ट्याममा मात्र त्यहाँ आएको फटाउँछन् होइन। अब गरिदिन्छु गरिदिन्छु भन्छन् होइन, र काम गरिदिँदैन जनताको होइन, त्यसै पीडित भएको हुन्छ होइन। कतिपय व्यक्तिहरूलाई होइन आश्वासन दिन्छन् होइन। अब उनीहरू अब नगरपालिकामा पनि अब तपाईँको मेयर उपमेयर भयो, अब तपाईँको वडा सदस्य भयो, अध्यक्ष भयो, यिनीहरू सबैलाई होइन अब तपाईँहरूको काम गरिदिन्छौँ भनेर होइन आश्वासन दिन्छन्। अनि भोट दियो, दुनियाँ जितायो, दुनियाँ गऱ्यो, अनि त्यसपछि अनि अब जनताको कामै गर्दैनन्, उनीहरू माथि गइसकेपछि उनीहरूले वास्तै गरिदिँदैनन्। अनि त्यसरी अब 32 सालदेखि बसेको ठाउँ पनि अहिलेसम्म दर्ता भएको छैन कौसुतीमा त्यहाँ।
हो।
हजुर।
मतलब त रवि लामिछाने पनि चितवनको भन्नु, त्यतिखेर तपाईँले केही भोट हाल्नु पाउनु भएको थियो?
रवि साने लामिछाने अब मलाई मैले भोट हालेको छैन होइन, भएको यथार्थ कुरो उसको मैले राखेको त्यति हो होइन।
हजुर हजुर।
मैले भएको कुरो आफ्नो मनमा लागेको कुरो र देखेको कुरो र अब त्यो उसले त्यस्तो बदमासी गरेको छैन भन्ने हिसाबले बोलेको मात्रै हो, उसको पक्षमा म बोलेको चाहिँ होइन कि न्यायको लागि मैले बोलेको हो होइन।
ओके।
म त गरिब गुरुबादेखि लिएर होइन अन्यायमा परेको व्यक्तिलाई बोल्ने बानी मेरो भएको हुनाले त्यो कुरा मैले राखेको हो।
अनि तपाईँ फेरि मिटर ब्याजको आन्दोलनमा हो,
र खास उसले त्यो कसरी त्यो लोन लिएर खायो बाहिर बाहिर त्यो मिलाएको भए म जान्दिनँ। उसले चाहिँ त्यहाँ जुन सहकारीबाट चाहिँ खाएको जस्तो मलाई लाग्दैन भनेर मैले स्पष्टीकरण तपाईँलाई सुनाएको मैले।
यो तपाईँ फेरि मिटर ब्याज आन्दोलन हिँड्दै गर्दा सहकारी पीडित पनि सँगसँगै छ नि त अहिले, तपाईँहरूको एकता पनि भएको छ, कार्यगत एकता के भन्दै हुनुहुन्छ होइन।
हजुर हो।
अनि त्यतिखेर यो मिटर ब्याज के अरे यो के अरे सहकारी पीडितहरूले चाहिँ होइन, अर्को सहकारी पीडित अनि अर्को के लघुवित्त पीडितहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर। उहाँहरूले पीडितहरूले त हामी एक भएर हामी अन्यायमा परेको, हामीलाई न्याय दिएन सरकारले, न्याय दिएन, न्याय अब पाउनुपर्छ भन्ने भावना त हो नि सबैको। न्याय पाउनुपर्छ, हामी अन्याय पऱ्यौँ, हामीलाई लगेर अब पुँजीपतिहरूले अब त्यसो मिटर ब्याजहरूले लगेर हामीलाई थुन्ने, थानामा लगेर एसपी लगाएर दुनियाँ गरेर लगेर जेल हाल्ने दुनियाँ गर्ने गर्यो होइन।
हजुर हजुर।
र यसको चाहिँ यो अन्यायको लागि हामीले मुक्ति पाउनुपर्छ र हाम्रो चाहिँ होइन त्यो समस्या हल हुनुपर्छ भन्ने उद्देश्य चाहिँ सबैको हो कि त्यो मिटर ब्याजीको
मिटर ब्याजले चाहिँ तपाईँको जमिन मात्रै खाएको कि अरू पनि केही छ कब्जा गरेको?
होइन। मिटर ब्याजीकोले त अब यसो हो नि त, जग्गा पनि मिटर ब्याजी पैसा लिएर दिइसकेकोलाई पनि होइन, अब फेरि अब उनीहरूले अब कागज गरेको अनुसार पैसा दिइसकेकोलाई पनि फेरि त्यो कागज नच्यातेर राखेर अनि त्यो सबै दिएको छैन भनेर त्यसरी जग्गा पास गरेर खाएको छ कि, पासै गरेर खाएको छ।
हजुर
अब त्यो घर खाइसकेको छ होइन, अब बिचरा फिर्ता पाएको छैन, अब पैसा कति पैसा गइसकेको छ फिर्ता गरेको छ, त्यो पनि अब लिएको छ भनेर भन्दैन।
हजुर।
त्यसरी बदमासी गरेर त्यसरी ढाँटेर छलेर अब त्यो गरिब गुरुवालाई मारेको छ कि हजुर।
ए हुन्छ, धन्यवाद तपाईँलाई। नमस्ते, हात पनि मिलाउनुहोस् है त।
नमस्ते।